एकदम अब एमसबले हामी कसरी अगाडि बढ्न
मैले
अँ, त्यो
सक्छौँ
यसमा के जस्तै यो कुरालाई जस्तै
छ कि।
त्यसको छलफल गरौँ अलिकति।
यो ई-ढेवासँग हामी कसरी जान सकिन्छ म भन्दैछु त, म बेसदेखि भन्दैछु तपाईँहरूलाई।
हजुर।
जस्तै हाम्रो के छ भने 10 देखि 15 लाखको इन्भेस्टमेन्ट गरेर पनि हामीले फ्रेन्चाइज दिन्छौँ होइन।
हजुर।
त्यसपछि त्यहाँ जति पनि चाहिने इक्विपमेन्टहरूदेखि लिएर सबै डेकोरेसनदेखि लिएर सामान बेच्ने सामान एरियामा होइन, त्यसमा लगभग लगभग 400-500 वटा आइटम हुन्छ।
हजुर।
त्यो सबै चिजहरू हामी त्यहाँ राखिदिन्छौँ होइन।
हजुर।
त्यस पछाडिको केसमा के छ भने जुन मन्थली जुन उनीहरूको चाहिँ एक्सपेन्सेस छ पसलको होइन, त्यसको एक्सपेन्सेस रेन्टहरू भयो होइन, स्टाफ स्यालेरी भयो होइन, त्यसमा अरू चाहिँ हिडन कस्टहरू जुन छ एक्सपेन्सेस सबै त्यो फेरि कम्पनीले बियर गर्छ कि हामीलाई।
छ होइन। उम्, ए।
त्यो उनीहरूले के बियर गर्नु, वान टाइम इन्भेस्टमेन्ट हो कि उनीहरूको होइन।
अँ।
त्यसै सबै त्यो कम्पनी हामीले चलाउँछौँ क्या, भनेको स्टाफ हाम्रो भइहाल्छ
भनेपछि जति पनि एमसप छ त्यसको प्राइसदेखि लिएर एउटै हुने।
एउटै हुन्छ, एकदम सेन्ट्रलाइज हुन्छ होइन।
उम्,
ब्रान्ड एउटै, लोगो एउटै।
त्यही सबै एउटा होइन, प्राइस पनि एउटै हुन्छ कि त्यो के फरक पर्छ। त्यसपछि हामीले उनीहरूलाई कस्टमर आइडी दिन्छौँ कि उनीहरूलाई कस्टमर आइडी चाहिँ ऊ जहाँ गएर किने पनि हुन्छ होइन।
अँ,
र कस्टमरहरूलाई उसको बाइको आधारमा होइन उनीहरूलाई हामीले विभिन्न फेसिलिटीहरू दिएर हुन्छ कि। र अर्को कुरा तपाईँलाई यो भन्नु अगाडि म के भन्छु भने हेर्नुहोस्, हामी टेक्नोलोजीमा काम गर्दैछौँ र टेक्नोलोजी केमा डिपेन्डेन्ट छ भन्दाखेरि इन्टरनेटमा हो।
उम्,
र तपाईँले राम्रो सफ्टवेयर बनाउनु भयो, राम्रो एकदम एप बनाउनु भयो, एकदम पर्फेक्ट एप बनाउनु भयो होइन, तर त्यो चलाउने मान्छे घरमा नेटै राम्रो चल्दैन भने कसरी चल्छ होइन? तपाईँले राम्रो चाहिँ नि ट्याप बनाउनु भयो, धारा राम्रो बनाउनु भयो, ट्याङ्की पनि राम्रो बनाउनु भयो, पानी आउँदैन के काम होइन, के काम आयो, केही काम आएन नि।
ल,
सेम एज हो कि हामीले टेक्नोलोजी नेपालमा कस्तो छ भने कुनै पनि चिजको इन्फ्रास्ट्रक्चर छैन कि, जे काम गर्दा पनि हामीले एकदम ग्रास लेभलबाट सुरु गर्नुपर्छ कि।
उम्,
त्यही भएर हामीले टेक्नोलोजीमा हात हाल्नु अगाडि सबभन्दा पहिला हाम्रो आइएसपी हाम्रो खोलेको छौँ कि, हाम्रो आइएसपी छ हाम्रो होइन।
उम्,
र हाम्रो अहिले काठमाडौँमा सबै ठाउँमा नेटवर्क छ, अनि हाम्रो 18 वायरलेस टावर पनि छ होइन, फाइबर नेटवर्क छ।
उम्, उम्,
त्यही भएर कस्तो भने सुरुमा हामीले त्यो इस्टाब्लिस गऱ्यौँ। अब हाम्रो जति पनि कन्ज्युमर छ सबैलाई हामीले इन्टरनेट दिन्छौँ कि, हाम्रो आफै इन्टरनेट दिन्छौँ उनीहरूलाई एकदम सहुलियतमा।
उम्,
अरू यस्तो यो अब घाटै निचारेर पैसा चाहिँ लिँदैन हामीले होइन, एकदम हाम्रो कस्टिङमा कि हाम्रो जति कस्ट पर्छ हामीले त्यतिमा दिन्छ, किनभने त्यो कम्पनीबाट हामीलाई कमाउनु छैन, हाम्रो कमाउने भनेको यताबाट हो, एमसीबाट मात्रै हो।
उम्, उम्, अँ, त्यसो त्यहाँबाट कमाउनु पऱ्यो।
उता सर्भाइभ हाम्रो चाहिँ सर्भाइभ मात्रै भए पुग्छ हाम्रो कम्पनीलाई होइन, हामीलाई त्यहाँ नाफा पनि कमाउनु छैन। हामीलाई सर्भाइभ खालि कस्टमर चाहिँ सर्भाइभ हुनु पऱ्यो क्या, किन कस्टमर सर्भाइभ भएपछि त उसले रेगुलर इन्कम दिन्छ त।
उम्,
कस्टमरलाई मारेर त कहिले पनि सर्भाइभ हुँदैन, न कम्पनी सर्भाइभ हुन्छ होइन, न इकोनोमी नै सर्भाइभ हुन्छ होइन।
उम्,
जो रियल कन्ज्युमर छ त्यो बाँचे पो उसले कन्टिन्युसली त्यसपछि पर्चेस गर्छ होइन, अनि त्यसपछि इकोनोमी त्यसरी चाहिँ एउटा चाहिँ एकदम फ्लोमा आउँछ नि त होइन।
उम्,
भनेपछि यहाँ अहिले बिजनेस कसरी गरेर आउँछ, सकभर कन्ज्युमरलाई लुट्ने, कन्ज्युमरलाई नै सिद्ध्याइदिने कि होइन।
अँ,
रुखको फल खाए पो सधैँ फल आउँछ त, रुखै मारिदिएर सिद्धिएन।
उम्।
यहाँ त्यस्तै गरिरहेको छ कि बिजनेस प्रायः सबैले के गरिरहेको छ, रुखै मारिदिरहेको छ कि।
एकदम
जुन बोटले फुल दिइरहेको छ त्यो बोटै कुल्चिदिरहेको छ कि, फुल टिपे पो हुन्छ त, फेरि भोलिपल्ट अर्को फुल आउँछ, पर्सि अर्को फुल आउँछ।
हाँसको अन्डा दिने भने हाँसको फुल दिने,
अन्डा नै त्यो के अरे कुखुरा नै
सुनको अन्डा दिने हाँस।
ए सरी, सुनको अन्डा दिने भनेर हाँसलाई मारेर भित्र
मारिदिने क्या
हो,
चकलीमा परेको जस्तो भयो।
लिनुपर्छ। अहिले त्यस्तै छ क्या, अहिले किन मार्केट ग्रिडी छ क्या,
एकदम
उम्,
लालची छ क्या, अहिले मार्केट एकदम ग्रिडी मार्केट छ क्या। त्यही भएर मान्छेको कन्सेप्ट के हुनु पऱ्यो भने सबै बाँच्नु पऱ्यो क्या। हेर्नुहोस्, हामीले ग्यास सप्लाई गर्नेमा के गर्यौँ, हामीले ग्यासहरूसँग कुरा गरेको छौँ क्या, कम्पनीहरूसँग। उनीहरूले के भन्यो भने तपाईँहरू आफै ग्यासको डिलर लिनु भन्यो क्या। हामीले भने हामी लिँदैनौँ, लिनलाई हामीलाई गाह्रो होला, तर हामी लिँदैनौँ। किन भन्दा तपाईँहरूको यत्रो डिलरहरू छ काठमाडौँमा होइन, त्यत्रो डिलरहरू छ, त्यो डिलरहरू त मरिहाल्छ नि।
उम्,
त्यो तपाईँहरू भनेर इन्भेस्ट गरेर आउँछ, त्यही बिजनेसले उसको घर परिवार चलाइरहेको छ, त्यही बिजनेसले गर्दा उसको सबै कुराहरू चलाइरहेको हुन्छ भने अब त्यो बिजनेस उसको मर्छ नि, हामीले गएर त्यहाँ बिजनेस गर्न थालेपछि त होइन। बरु हामीले के भन्यौँ, तपाईँको डिलरलाई हामी दिउँ होइन, भोलि हाम्रो कस्टमरलाई चाहिँ ग्यास चाहियो भने हामी त्यही डिलर कहाँबाट लिएर दिन्छौँ नि, उसको बिजनेस भयो नि त, हामीलाई पनि चाहिँ धेरै टाउको दुखाइरहनु परेन होइन।
अँ,
बाँडीचुँडी गरौँ।
बाँडचुँड गरौँ, हाम्रो काम भनेको त एउटा चाहिँ इकोनोमी जेनेरेट गर्ने हो क्या, एउटा चाहिँ प्लेटफर्म रेडी गर्ने हो काम गर्नलाई, अरूलाई मारेर बिजनेस गर्ने होइन कि हाम्रो काम। हामीले सकभर त्यही भएर एकदम हाम्रो फ्लेक्सिबल छ क्या काम गर्ने तरिका, हामी आफै गर्छौँ भन्ने छैन।
जस्तो कि यसमा मैले एउटा सानो उदाहरण थपेँ होइन। जस्तो कि हामी कपडा किन्न जान्छौँ, उसले मानव एउटा ज्याकेट रोज्यो होइन, त्यो ज्याकेटलाई उसले पहिला 6000 6000 रट्छ होइन, म लाँदै लाँदैन भने लास्टमा उसले 2000मा पठाइन्छ कि। अब यहीँबाट बुझ्नुहोस् कति मार्छ जनतालाई होइन। त्यो घटाउन सक्नेले त 2000मा घटायो, घटाउन नसक्ने त 6000 अथवा उसले 5000 दियो भने 1000 घटाएर मक्क पर्छ, तैपनि ऊ कति ठगियो होइन।
उम्।
मुर्गा यसरी बनाइन्छ, एउटा उदाहरण दिएको क्या।
सकभर हेर्नु
त्यो चिजलाई हामी चिर्नुपर्छ।
त्यो मेमोरी यहाँ सिस्टमै नभएको त त्यो फिल्डले होइन।
एमसपको एउटा उद्देश्य एउटा यो पनि हो।
होइन सर, गभर्मेन्टलाई पनि पाल गर्नु हुँदैन। हेर्नुहोस् होइन, गभर्मेन्ट भनेको कस्तो हुन्छ भने जब कुनै पनि कुराको मार्केटमा डिमान्ड हुन्छ तब गभर्मेन्टले त्यसलाई नियमबद्ध बनाइदिने हो क्या, रुल्स एन्ड रेगुलेसन्स ल्याएर त्यसलाई एउटा चाहिँ सिस्टममा ल्याइदिने हो गभर्मेन्टले गर्ने हो त्यो काम हो क्या।
उम्,
जब त्यो गर्ने मान्छे नै आफू चाहिँ अनेस्ट छैन भनेदेखि गभर्मेन्टले मात्र पनि केही गर्नु सक्दैन, हेर्नुहोस्, केही पनि हुँदैन होइन।
सिस्टममा नबसेपछि चाहिँ
कुनै पनि अवस्था हामीले घरमा घर बिग्रियो भनेर बाउ आमालाई दोष दिनु पनि हुँदैन। अब घर त्यो घरमा पनि छोराछोरी नै चाहिँ डिसिप्लिनमा बसेन भने बाउ आमाले के गर्ने होइन, त्यो पनि सकिँदैन नि त। त्यो त खालि हामी एक अर्कालाई दोष दिने मात्र काम गर्छौँ क्या धेरै जसो होइन। हामी आफ्नो तर्फबाट के गर्छौँ त होइन। म अब हामी फेसबुकमा पनि हेरिरहन्छौँ, अब कतिपय मान्छे यो गरेन त्यो गरेन यहाँ गरेन त्यहाँ गरेन भन्छ कि होइन। तर म अब मैले फेसबुकमा त लेख्दिनँ, तर आफ्नो त्यो लेख्ने मान्छेले चाहिँ होइन देशको लागि चाहिँ के गर्यो त, त्यसले जिन्दगीमा कति आवर्स, कति डेज, कति विक्स, कति इयर्स चाहिँ त्यसले देशको लागि दिएछ त।
के गर्यो के गर्यो?
उसले आफूले आफूलाई पहिला सुरु भ्यालुएसन गरोस् क्या, त्यसपछि बल्ल अरूलाई बोलोस्, त्यो कुरा हुनु पऱ्यो नि। हामी त भन्नुहोस्, उहाँले पनि थाहा छ होइन, हामी त घर परिवार छोडेर हिँड्दा छौँ, हामी यहीँको लोकल मान्छे हो, किनभने यही कामको लागि, किन केही होस् भनेर हो क्या। त्यो पनि हामी बोलेको छैनौँ, हाम्रो मार्केटमा धेरै हल्ला पनि छैन, किनभने हामी काम नगरिकन हल्ला गर्दैनौँ होइन। अहिले म भर्खर यहाँ आउनु ढिला भएको कारण चाहिँ म फ्रेन्चाइज दिने मान्छेहरू आइरहेको थियो क्या, हाम्रो फ्रेन्चाइजको लागि आइरहेको थियो होइन। उनीहरूले पनि भन्यो धेरै तपाईँलाई एड गर्नु भएको छैन भने, किनभने पहिला हामी काम त्यसपछि बल्ल नाम क्या। यहाँ त पहिला हल्लै पहिला गर्ने धेरै होइन, पहिला फेसबुकै मार्केटिङ धेरै के, खालि हल्ला खल्ला बेसी होइन, काम भनेको केही नगर्ने क्या।
त्यसो भने हल्लै हल्ला मार्केट गऱ्यो नगर्ने।
हामीले यो प्लेटफर्म रेडी गर्न हामीलाई 9 वर्ष लाग्यो, एउटै काममा एउटै चिजमा 9 वर्ष कसले लगाउँछ? लगाउँदैन नि कसैले होइन।
त्यही
हामीले एउटै चिजमा गरेको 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 9 वर्षमा गरेको गरेको, जुन कुरा जान्दैन त्यो कुरा सिकेर पनि हामीले गरेको। जुन कतिपय सिस्टमको बनाउँदाखेरि हामीलाई कतिपय प्रब्लम्सहरू आयो होइन, हामी आफै रिसर्च गऱ्यौँ, टिम पछि हामीले रिसर्च गऱ्यौँ, रिसर्चहरू त्यसलाई कसरी गर्ने भन्दै एक्सपर्टहरूमा गएर हामीले फेरि त्यसलाई आफ्नो चाहिँ वेमा त्यसलाई फेरि चाहिँ मोडिफाई गरेर हामीले काम गरेको छौँ कति चिजहरूमा होइन।
हजुर।
यहाँ त कतिपय मान्छेहरू के गर्छ, सिधै विदेशको सिस्टम ल्याएर यहाँ इम्प्लिमेन्ट गर्नुहुन्छ। धेरै धेरै चाहिँ कम्पनी त्यसरी फेलियर भएको छ नि त यहाँ होइन। जस्तै यो ट्याक्सीको एपहरू पनि धेरै गयो नि, भुँडी भन्ने गयो, त्यसपछि आएर यो अरू थुप्रै यस्तो एपहरू गयो कि मैले थाहा पाउने गरिकन उनीहरू आयो यहाँ 3-4 वर्ष बस्यो, सिधै कोही युकेको एप रे, कोही अमेरिकाको एप रे, कोही क्यानाडाको एप रे होइन, लिएर आयो, यो चल्नु चल्दैन, कहाँ चल्छ नि? क्यानाडाको सिस्टम यहाँ चल्छ, क्यानाडामा पो चल्छ, यहाँ कहाँ चल्छ?
त्यही त्यही।
त्यसले त मोडिफाई गर्नु सक्नु पऱ्यो नि। फेरि उनीहरूको सिस्टम रिजिड हुन्छ, कोडिङहरू हामीले चेन्ज गर्नु मिल्दैन होइन, दिँदैन है, दिँदैन। उनीहरू नदिएपछि कस्तो हुन्छ नि, नेपालको कन्टेक्समा मोडिफाई गर्नु मिल्दैन। अब मोडिफिकेसनको चार्ज हेऱ्यो भने उनीहरूको त्यो अहिले त्यो चार्जमा त यहाँ चारवटा एप बनाउनु हुन्छ, उनीहरूको चार्ज हेर्ने हो भने होइन, चार्ज पनि हाई छ उनीहरूको। त्यसले गर्दाखेरि हामी आफै डेभलप किन गर्नु खोजेको भनेदेखि हामीले कमसेकम यहाँ प्रब्लम के देखेको छौँ धेरै सफ्टवेयर कम्पनीहरूमा जसले मार्केट बुझे आउँछ उसलाई चाहिँ यता सिस्टमको कुरा थाहा हुँदैन होइन, अनि फेरि जसले सिस्टमको कुरा थाहा हुन्छ उसलाई मार्केट थाहा हुँदैन होइन।
मार्केट
त्यो मार्केटले पनि त्यो फेरि सिस्टमको मान्छेलाई बुझाउन सक्दैन क्या, मलाई यस्तो चिज चाहियो भने उसले बुझाउन सक्दैन होइन, बुझाए पनि डेभलपरले बुझ्दैन क्या, किन ऊ मार्केटमा गएकै हुँदैन
हाम्रो त्यस्तै भइरहेको छ।
तपाईँहरूको कथा हो क्या यो?
होइन। धेरै जस्तो सफ्टवेयर कम्पनीमा यही प्रब्लम छ हेर्नुहोस्।
ठ्याक्कै भइरहेको त्यस्तै छ।
एक्ज्याक्टली तपाईँले अहिले जुन यो हाम्रो नेपालको सिनेरीमा काम गर्ने सिनेरीमा जे चिज भइरहेको थियो, तपाईँले फ्याक्ट त्यही कुरा बोल्नुभयो।
होइन, यस्तो त हामी त सफ्टवेयर बनाउनु दिइरहेछ नि त, हामी त काम पनि गरिरहेछौँ, अरू धेरै सफ्टवेयर कम्पनीहरू पनि गएर हामी हेरेछौँ नि त काम गर्ने तरिकाहरू। एउटा सानो कुरा चेन्ज गर्न जुन कि हामी ओभरनाइट एकैछिनमा 1 घन्टाको काम हुन्छ, 4 दिन लगाइरहेको छ क्या कति ठाउँहरूमा होइन। मैले भने तिम्रो कोडिङ मलाई दियो, मै गरिदिन्छु यो, किन यत्रो दिन लगाएको होइन। हामीले चाहिँ कस्तो भने एकचोटि हामीले एम्स पे भनेर पनि छ कि हाम्रो पेमेन्ट गेटवे, तर हामीले चाहिँ त्यो कस्तो भन्दाखेरि त्यो क्लोनिङ गरेर आयो, क्लोनिङ गरेर हामीले उसको चाहिँ नि फ्रेन्चाइज लिएर गरेको होइन। तर त्यहाँ हामीले सानो सानो कुरा मोडिफाई गर्न दिँदा पनि धेरै चिजहरू चाहिँ त्यहाँ टाइम लगाइदियो उनीहरूले, जबकि हामीले नै त्यो कोडिङ दियो भने मै चेन्ज गरिदिन्छु कि त्यो एकैछिनमा 4 दिन लगाइदियो उनीहरूले। किनभने जुन त्यो इन्टरप्रेनर हुन्छ नि कोअर्डिनेटरले बुझ्दैन कि पहिलो कुरा त, त्यो कोअर्डिनेटर त बिजनेसम्यानसँग जो छ भेन्डरसँग बुझेर अनि बुझाउँछ नि त होइन, उसले बुझाइ हुँदैन कि। अनि उसले बुझ्दा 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 के हुन्छ भने अनि त्यो डेभलपरको आउन्जेलसम्म त्यो चिज यति भइसकेको छ क्या, 10वटा चिज बुझाइ हुन्छ भने दुइटा पनि अपडेट हुँदैन कि। हामी त के छ, बिजनेस आफै गरिरहेछौँ, कोडिङ आफै गरिरहेछौँ, भोलि चाहिने अहिलेको अहिले हामी डाटाबेसमा चेन्ज गर्न सक्छौँ होइन। हामी हेऱ्यौँ तुरन्त डाटाबेसमा चेन्ज गर्यौँ, भोलिपल्ट त इम्प्लिमेन्ट भइहाल्छ हाम्रो काम। आज हामीलाई केही कुरा चाहियो भने होइन तुरन्त हामी बेलुका बस्छौँ, कहाँ कहाँ के गर्नु हुन्छ तुरन्त बेलुकै बसेर कोडिङ सिधायो, भोलि बिहानदेखि चाहिँ इम्प्लिमेन्ट भइसकेपछि हाम्रो कामहरू क्या। हामी चाहिँ त्यसरी फास्टमा गइरहेछौँ कि। किन त्यो गरेपछि मात्र हेर्नुहोस्, किनभने यो टेक्नोलोजीको बिजनेस भनेको कस्तो हुन्छ भने फास्ट अपडेट हुनु पऱ्यो क्या, इम्प्लिमेन्टेसन एक्जिक्युसन एकदम छिटो हुनुपर्छ क्या, नभए त्यो हुँदै हुँदैन। किनभने एक त टेक्नोलोजी भनेको फास्ट बिजनेस हो होइन, त्यो त ओभर तपाईँको चाहिँ हरेक दिनमा नयाँ नयाँ चिजहरू आइरहन्छ नि त। आज मान्छेको रिक्वायरमेन्ट एउटा हुन्छ, भोलि रिक्वायरमेन्ट अर्को हुन्छ, पर्सि रिक्वायरमेन्ट अर्को हुन्छ,
तपाईँको ग्रोसरी नै हेर्ने हो भने तपाईँको होइन चेन्ज गर्नुपर्ने हुन्छ कति होइन, हप्ता हप्तामा या तपाईँको 2 3 दिनमा चेन्ज भइरहन्छ नि, एक एक रुपियाँ 2 2
धेरै चेन्ज गर्नुपर्ने हुन्छ नि।
अपडेट।
रुपियाँको। त्यो ग्रोसरीमा त तपाईँको त हन्ड्रेड्स अफ आइटम्स हुन्छ।
होइन? त्यो चेन्ज गर्नु पऱ्यो भने त्यसको लागि एउटा सिस्टम त चाहियो नि। अब एक आइटम त एउटा एउटा गरेर गरेर हुन्छ, दिनभरि पनि सकिँदैन, होइन?
यस्तो छ, त्यो मात्र होइन, अब मानिलिनु काम गर्दा गर्दा वर्क फ्लोमा कहीँ गएर हाम्रो सिस्टममा अलिकति एरर आयो होइन, अरू डेभलपर राख्यो भने उसलाई त्यो बुझाएर यो भनेर गर्दा उसले त्यो खोलेर डेटाबेस हेरेर सबै त्यो चाहिँ एल्गोरिदम हेर्दाखेरि त त्यो गर्नु अर्को एक हप्ता पनि लाग्छ क्या। हामी त हेऱ्यो, एरर आउने बित्तिकै गयो कहाँनिर कोड सोर्स कोडमा गयो, हेऱ्यो, चेन्ज गऱ्यो, फेरि भोलिपल्ट इम्प्लिमेन्ट भइहाल्छ क्या हाम्रो, त्यो बक्स फिक्स भइहाल्छ क्या हाम्रो होइन। किनभने त हामी टिमै त सानो छ, हामी हाम्रो बिजनेस पनि हेरेका छौँ, हाम्रो सिस्टम पनि हेरेका छौँ हामीले होइन। त्यसले गर्दाखेरि सिस्टम छिटो रोबस्ट हुन्छ कि, किनभने कुनै पनि सिस्टम बनाउनु ठुलो कुरो होइन क्या, त्यसलाई एक्चुअल युजर फ्रेन्डली बनाउने र बग्स फ्री बनाउन सक्नु ठुलो कुरो हो होइन। सिस्टम त जसले पनि बनाउँछ क्या, तर डेभलपरहरू त जसले पनि पाइन्छ नि, उनीहरूले बनाउँछ क्या। तर त्यो जुन रेस्पोन्सिबिलिटी लिने कुरा छ नि, त्यो सबैले गर्न सक्दैन क्या। मैले तपाईँले यो कुरा किन गरिरहेको भन्दाखेरि तपाईँ पनि अब यही चाहिँ प्रब्लम्सहरूबाट खासमा अब चाहिँ थ्रु भएर आउनुभयो होला होइन, त्यो पनि अहिले पनि त्यो फेस गरिरहनु भयो होला त्यो चिजहरू होइन। त्यही भएर कसो म के भन्छु भने हामीले यो चिजबाट चाहिँ फ्री छौँ क्या, हामीले यो चिजको प्रब्लमहरू छैन क्या। खासमा हामीले के भन्छौँ भने हामीले त 3 वर्ष 4 वर्ष पनि यो जुन लाग्यो हामीलाई टाइम, डेभलपमेन्ट टाइम, यो सफ्टवेयरको लागि धेरै छिटो भयो कि, किनभने हामी आफै लगभग हामी यो बनाउनुभन्दा अगाडि त 2 वर्ष 3 वर्ष रिसर्चमा गयो क्या, हामी त काठमाडौँमा बसेन, हामी पुरै नेपाल हामी घुम्यौँ क्या रिसर्चको लागि मात्रै, कम्युनिटी रिसर्च गर्ने हामीले सबै कम्युनिटीलाई हुने गरिकन हामीले चाहिँ टार्गेट गरेका छौँ। बिजनेसहरू मान्छेले बिजनेस कसरी गरिरहेको छ त out of Nepal, out of valley होइन, किनभने नेपालको लागि त काठमाडौँको लागि मात्रै बनाएको भएन, किनभने काठमाडौँमा बिजनेस गर्ने ट्रेन्ड र तपाईँको काठमाडौँ बाहिर बिजनेस ट्रेन्डहरू धेरै फरक छ। त्यो सबै ट्रेन्डहरू त बुझ्नु पऱ्यो, अनि बल्ल त्यो पछि हुने गरेदेखि अहिलेदेखि बनाउँदै जाने हो कि त्यो कुराहरू। त्यही भएर हामीले त्यही हिसाबले सबै सिस्टमहरू त्यसरी बनाएको छौँ होइन। अनि यो तपाईँलाई मैले यो कुरा भन्नुको कारण के भन्दाखेरि तपाईँको जुन कन्सेप्ट छ त्यो कन्सेप्टमै हामीले काम गरिरहेको क्या खासमा होइन। त्यो जुन तपाईँले गरिसक्नुभयो होइन, तपाईँले अनलाइनमा ल्याइसक्नुभयो नि त, तर तपाईँलाई मार्केटिङले गाह्रो भइरहेछ नि। तपाईँले हाम्रो जस्तो प्लेटफर्म भएको भएदेखि तपाईँलाई गाह्रो हुन्थेन होइन, तपाईँले त्यो प्लेटफर्म छैन क्या, तपाईँले माथि माथि पलाउनु भयो, मुनि चाहिँ छैन क्या, जरा चाहिँ भएन क्या।
होइन।
एकदम मैले त्यो वर्ड युज गरेँ होइन, मैले तपाईँलाई एकदम मैले फ्याक्ट कुरो भनिदिएको, मलाई घुमाएर कुरा गर्नु आउँदैन, म एकदम स्ट्रेट फरवर्ड कुरा गर्ने होइन।
होइन, ठिक छ।
त्यही माथि नेपाल अझै पछाडि छ टेक्नो कुराहरू
होइन, यो प्रायः तपाईँले मात्रै होइन,
होइन, हाम्रो
बुझ्नलाई।
सबै सफ्टवेयर कम्पनीहरूको त्यही भन्दैछु क्या, तपाईँले मात्रै होइन, जति पनि सफ्टवेयर कम्पनीहरूको त्यही छ।
देश चाहिँ भएन कि मेन कुरा त्यो।
हेर्नुहोस्, एकदम ब्रिलियन्ट ब्रिलियन्ट एप बनाएको छ होइन। म धेरैसँग काम जस्तै आइएमई पे पनि पर्फेक्ट छैन, आइएमई पेहरूको अहिले पनि मलाई फलोअप गरेर छ उनीहरूले, किन मैले उनीहरूलाई जुन हामीले मिटिङ बस्दाखेरि उनीहरूलाई मैले जुन चिजहरू भनेँ नि होइन, अहिले उनीहरू त्यो बेसमा काम गरिरहेको छ त्यहाँको सिटिओहरू होइन। उनीहरू अहिले पनि मलाई अनलाइनमा यो पेन्डेमिकमा पनि उनीहरू त मलाई अनलाइनमा घन्टौँ मसँग कुरा गरेको उनीहरू, किनभने मैले जुन चिज उनीहरूसँग मागेको छ नि सिस्टमहरू, त्यो चिज उनीहरूसँग उनीहरूले के भन्यो भने यस्तो चिज माग्ने पनि मान्छे आयो भनेर छक्क पऱ्यो क्या, किनभने यो चिज उनीहरूले 5 वर्षमा एक्सपेक्टै गरेको थिएन क्या त्यो चिज। अझ पनि 5 इयर्स एउटा जेनरल मान्छेले त्यो कुरा चाहिँ माग्न आउँछ भन्ने कुरा उनीहरूले त सोचेकै थिएन क्या त्यो कुरा।
उनीहरूसँग पनि सहकार्य गर्दैछौँ एमसपले ग्लोबल आइएमसँग पनि होइन।
That's why होइन, मैले तपाईँलाई चाहिँ नि हाम्रो यो पनि सरसँग अलिकति नै अब भिडियो कलहरू पनि गरेर होइन, कुरा गरियो भने अनि उहाँलाई पनि हाम्रो अलिकति जुन हामीलाई प्रब्लम जुन परिरहेको छ नि स्टाफहरूको कुराहरू अलिकति त्यसमा त उहाँले पनि बुझ्नुहुन्छ कि एक दिन चाहिँ तपाईँलाई म बोलाउँछु फेरि होइन।
हजुर हजुर हजुर।
हाम्रो खासमा चाहिँ
त्यसपछि हामी अनि उहाँको पनि क्लियर हुन्छ कि हामीले जति बुझाए पनि हुन्छ नि एउटा अब कन्ज्युमरै आएर भनिसकेपछि त होइन, तपाईँको यो भयो भने म बस्छु, नत्र बस्दैन तपाईँले भन्यो भने you're as a consumer you're talking with him नि होइन। अब हाम्रो बुझेन, किन बुझ्दैन भन्ने मात्र थाहा अरे, तिमीहरूले बुझाएन भन्ने मात्रै हुन्छ यहाँ होइन। तर ल ओके you talk with consumer भनेपछि त
बिस्तारै बिस्तारै बुझ्छ जनताले।
तर तपाईँहरूले मात्र होइन, मैले भनिसकेँ, तपाईँहरूले ठुल्ठुलो सफ्टवेयर कम्पनीहरूले पनि यो कुरा बुझेको छैन क्या।
हजुर।
उनीहरू खालि के गरेछ, अमेरिकाको सिस्टम हेरेछ, ओहो यो बनाउने भनेछ, त्यो बनाउने भनेछ, अनि यहाँ बनाउनु थालेछ हेर्नु है।
अँ हजुर
उनीहरूको कुनै पनि कुरा कम्प्लिट छैन, सबै माथि माथिबाट गर्छ क्या, जब कि हाम्रो कस्टमर यहाँ छ क्या, बिचमा धेरै ठुलो ग्यापिङ छ क्या, त्यो ग्यापिङ फुलफिल हुन धेरै
हो।
भौगोलिक स्थिति पनि हेर्नु पर्यो, त्यहाँको
टाइम लाग्छ।
अब मान्छेलाई भनौँ न यस्तो एप्स
जनताको लेभल हेर्नु पर्यो।
त्यहाँको ट्रेडिसनहरू सबै स्टडीमा आउनु पऱ्यो।
छ भनेर डाउनलोड गरेर एउटा आफ्नो रजिस्ट्रेसन त गर्न आउँदैन मान्छेलाई
एकदम
त्यो हामी त गर्दैनौँ, हामी टेक्निकल मान्छे होइन, कुनै कुरा अब छ भनेदेखि त्यो 10वटा एप कसले रजिस्टर गरेर बस्छ होइन, तपाईँको सेन्ट्रलाइज भए पो एउटा कुरा।
होइन। अनि हो गर्छ होइन, त्यही भने अस्ति एकजनालाई मैले ई धेवा डाउनलोड गर्नु भन्दाखेरि के यो अनलाइनको हो, म ई सेवा अलरेडी छ, म किन गरौँ भने के।
तर जुन तपाईँको
मान्छेले ई ढेवा भनेपछि के कन्सेप्ट आउँछ भने ई सेवा
हाम्रो
अँ अँ
हो भने कन्सेप्ट आउँछ कि, ई सेवा जस्तै हो भन्ने हुन्छ कि। तपाईँले चाहिँ यो नाम चेन्ज गर्नु पऱ्यो, ई ढेवा भन्ने नाम मान्छेले त्यति बुझ्दैन कि।
होइन, अब यो खास अब हाम्रो यो स्पेसली यो नेवारी कम्युनिटीमै सरले पनि यो एकदमै त्यो छ नि धेरै रिस्क लिएरै यो भयो भने
होइन, ढेवा हुने बित्तिकै कस्तो भयो भने मान्छेले पैसा सम्बन्धी सोध्छ क्या,
पैसा त पैसै हो।
पैसा सम्बन्धी नै हो, पैसा सम्बन्धी नै भयो नि।
ढेवा भन्ने बित्तिकै पैसा सम्बन्धी होइन। तपाईँको त यो के अरे ऊ एप होइन र, के भन्छ सर्भिस ओरिएन्टेड एप हो त।
अँ हो।
यस्तो छ, हाम्रो चाहिँ मेन फोकस रेमिटेन्समा पनि छ।
हजुर, हाम्रो ललित मनी ट्रान्सफर छ आफ्नै कम्पनी हो, होइन। बाहिरबाट अब पैसा जति पनि भित्रिन्छ नेपालमा हाम्रो प्लेटफर्ममा, हाम्रो प्लेटफर्मबाटै कन्ज्युमरहरूले युज किन नगर्ने त भन्ने एउटा त्यो कन्सेप्टमा पनि हामीले गर्न खोजेको, त्यही भएर चाहिँ
किनभने तपाईँको इन्टरनेसनल लिएर हामीले जति पनि नेपालीहरू बाहिर बाहिर छ नि,
कुन कुन देशबाट आउँछ अहिले?
अहिले चाहिँ हाम्रो युएन
सबैको मोबाइलमा इदेवा भयो भने त उसले त होइन, अब एउटा फ्यामिलीको भएपछि मेरो पनि इदेवा हुन्छ, हजुरको हुन्छ, सबैको हुन्छ नि त।
हाम्रो अहिले
So when you need money, म अब बाहिर बसेर पनि ल तिम्रो पैसा त्यहाँ छ भन्यो भने हुन्छ नि त, होइन त?
ई धेवाको मेन कन्सेप्ट भनेको कस्तो भन्दाखेरि
तपाईँकोमा होइन, तपाईँले सजिलो भयो पाएँ। हामी ब्याङ्क जानु परेन, ब्याङ्क थ्रु अनलाइन पनि गरिराख्नु परेन, तिम्रो ब्याङ्कको अनलाइन खोल भन्नु परेन होइन।
ई धेवाको चाहिँ कस्तो भन्दाखेरि मेन
भनेपछि 1 लाख, अहिले पो त 1 लाख हुन्छ यो कस्टमर होइन, फेरि पछि गएर बढ्न जाने जस्तो पनि हुन्छ।
यो त यसो छ भन्दा फेरि आइएमईले गरिदिएछ नि त, यो त ग्लोबल आइएमईको गरिदियो यो त।
होइन,
तर यस्तो छ,
अब त्यही त,
त्यस्तो छ।
ई धेवाको मेन कन्सेप्ट भनेको कस्तो भन्दाखेरि टोटल्ली हाम्रो चाहिँ सर्भिस मोटिभ नै हो।
उनीहरूलाई त
Totally whatever people needs to get it done online होइन, we are ready to supply them भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ हामी त्यसमा गइरहेको छ।
जस्तै यसमा चाहिँ तपाईँहरूको कति भेन्डर कतिजना छ अहिले?
हजुर,
सर्भिस प्रोभाइडरहरू कतिजना भयो? इन्टिग्रेसन कतिजनाको भयो इदेवामा?
यहाँ हाम्रो अब ई धेवा हामीले लन्च गरेको यो फेब्रुअरीदेखि हो होइन, फेब्रुअरीमा लन्च गरेको भयो हामीले। अब हामी अहिले मार्केट स्टडी पनि गरिरहेछौँ, त्यसमा इन्टिग्रेसनहरू गर्नु पनि हामी गरिरहेछौँ होइन, हाम्रो सफ्टवेयर टिमहरूले गरिरहेछ। त्यसमा मार्केट स्टडी, इन्टिग्रेसन प्लस अब त्यही अनबोर्डिङहरू पनि हामी सबै गरिरहेछौँ। अहिले नै हाम्रो टाइम हो भनेर हामी गरिरहेछौँ। अब ठ्याक्कै हाम्रो सुरु हुनु र यो पेन्डेमिकले गर्दाखेरि हाम्रो यो टाइम सेड्युलहरू हाम्रो सबै गोलमाल भयो होइन।
हामी चाहिँ
र अब रिसेन्टली हामी दुई हप्ता भयो अफिस गरेको होइन।
ए
अब पेन्डेमिकले गर्दाखेरि मान्छेहरूलाई अहिले कस्तो भने यो त अर्को किसिमको डिफ्रेन्ट किसिमको मेन्टालिटीमा बसिरहेको छ मान्छेहरू। योभन्दा अब जुन हामी फेब्रुअरीको कन्डिसनमा थियो त्यो कन्डिसनमा अहिले फ्लो भएर गएको भए अहिलेसम्ममा we could have develop lot more होइन, सर्भिसेसहरू पनि हामी एड अन गरिसकेको थियौँ होला, धेरै कन्ज्युमरहरू पनि हामीले बिल्ड गरिसक्थ्यौँ सक्थ्यौँ होला।
तर यो तपाईँलाई म कुरा काटेको छैन, तपाईँलाई एकदम रङ तपाईँ सोच्दै हुन्छ कि यो राइट टाइम हो क्या तपाईँले गर्ने। किन राइट टाइम हो तपाईँलाई भन्छु नि, हेर्नुहोस्, सर्भिस प्रोभाइडरको पनि कन्ज्युमर खोज्न जाने उनीहरूलाई पनि फुर्सद छैन। फुर्सद छैन भनेको त ऊ पनि डराउँछ, अब कहाँ जाने, कसलाई खोज्न जाने त, कसरी गर्ने सर्भिस प्रोभाइडरलाई होइन। अर्को कन्ज्युमरलाई पनि के छ, अब कहाँ खोज्न जाने मान्छे, अब मान्छे त जहाँ पसलहरू बन्द छ, अनि कति पसलहरू बन्द छ, सर्भिस प्रोभाइडरहरू पनि अब भन्ने बेलामा आउँदैन, आउनु पनि डराएर हुन्छ होइन।
कि फ्यामिली
भनेको सर्भिस प्रोभाइडर र तपाईँको चाहिँ यसलाई कन्ज्युमरलाई चाहिँ मिट गराउनु हो नि त हाम्रो त मेन कन्ज्युमर मेन हाम्रो त्यो अहिले त्यही होइन त यसको मेन इन्टेन्सिटी त्यही भन्दैछु कि यो राइट टाइम हो कि यतिखेर तपाईँले काम गर्ने हो कि यतिखेर तपाईँले सर्भिस प्रोभाइडरलाई पनि तपाईँले चाहिँ उ गर्नु पऱ्यो कि कन्ट्याक्ट गर्नु पऱ्यो अहिले यो टाइममा होइन।
हजुर हजुर।
फोन गरेर हुन्छ कि मेलबाट हुन्छ कि एसएमएस गरेर हुन्छ कि होइन, फेसबुकबाट हुन्छ कि तपाईँले एउटा एड निकाल्नु पऱ्यो कि बुस्ट गर्नु पऱ्यो होइन तपाईँको पेजलाई। अर्को तपाईँले के गर्नु पऱ्यो भने कस्टमरलाई पनि यतिखेर सबै सर्भिस होइन, all service in one app भनेर तपाईँले चाहिँ त्यो पनि उ गर्नु पऱ्यो क्या। तर त्यसको लागि तपाईँले त्यो त खास गाह्रो छैन होइन, कन्ज्युमर खोज्न गाह्रो छैन। मेन भनेको सर्भिस प्रोभाइडर हो कि तपाईँले राख्नु पऱ्यो, किनभने तपाईँले केही चिज बेच्नलाई तपाईँसँग केही चिज हुनु त पऱ्यो नि त। तपाईँले सामान बेच्नलाई तपाईँले सामान नभए कसरी बेच्नु होइन, तपाईँले बेच्ने भनेको सर्भिस बेच्ने, कसको सर्भिस, अर्काको सर्भिस बेच्ने, त्यो सर्भिस दिने मान्छे तपाईँको नभइकन अरूले कसरी बेच्नु उसलाई, होइन। त्यो तपाईँले सबभन्दा फर्स्टमा सर्भिस प्रोभाइडरहरू खोज्ने होइन। अहिले राइट टाइम हो कि यो टाइममा मान्छेले अलिक छिटो बुझ्छ पनि, हिजोको दिनमा भन्दा आज कस्तो भने उसलाई ऊ फोर्स छ कि बाई फोर्सले उसले बुझ्नै पर्ने हुन्छ कि।
हो,
हिजोको दिनमा उसँग चोइस थियो भने आज चोइस छैन क्या,
बाहिर निस्किनु मिलेन, कोरोनाले
मिल्दैन।
मिल्दैन होइन।
समात्ने हो कि औषधि छैन।
अब उसले चिने मान्छे सबै हुँदैन नि, ल मान्छेले प्लम्बर चाहियो अरे, अब प्लम्बर उसले चिनेको प्लम्बर नआउनु सक्छ नि, उनीहरू चिनेको प्लम्बर घर गएर ल अब के घरमा अनि के चाहिँ धारा जहिले पानी फुटेर राख्ने, उसले बनाउनु सक्दैन होइन। भनेपछि अनि एपको थ्रुबाट उसले प्लम्बर पायो भने त भयो नि त उसले होइन, उसले पाउनु सक्छ। भनेपछि अहिले राइट टाइम यही हो कि, तर हाम्रो लागि चाहिँ अहिले यही बेला काम गर्ने हो।